आउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 सम्म सवाल जवाफ हो। प्रस्तुति समसामयिक विषयवस्तुको एकजना अतिथिसँग हामी सवाल जवाफ गर्छौँ एउटा समसामयिक विषयवस्तुमा केन्द्रित भएर। आज पनि यसै क्रममा उपस्थित भइसकेका छौँ। आज प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार विरुद्ध देशैभरि प्रदर्शन गरेको छ। नेपाली कंग्रेसका केन्द्रदेखिका तल्लो तहसम्मका नेता कार्यकर्ताहरू सडकमा उत्रिएर सडकलाई तताएका छन्। सरकारका कमी कमजोरी, सरकारले जनता सरकारबाट जनता चाहिँ सरकारदेखि एकदमै अत्यन्त निराश भए पश्चात सो मुद्दालाई उठाउँदै नेपाली कंग्रेसले सडक तताएको देखिन्छ आज। तर नेपाली कंग्रेसमाथि जुन आरोप लागिरहेको छ, नेपाली कंग्रेस निष्क्रिय भयो, नेपाली कंग्रेसको प्रतिपक्षीय भूमिका निष्क्रिय हुँदा अथवा कमजोर बन्दाखेरि सत्तापक्ष जो नेकपा छ त्यो चाहिँ अलिकति दम्ब देखाउँदै एकात्मक भएर, एकल काँटे भएर अथवा एकात्मक भएर अघि बढेको भन्ने आरोप लाग्दै आएको छ। यसैबीच केही साता अगाडि, दुई साता अगाडि भनौँ, नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा एक पुल उद्घाटनको क्रममा प्रहरीले रोक्ने प्रयास गरेपछि बल्ल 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 सुतेको कंग्रेस जागेको जस्तो देखिन्छ। के एउटा नेतालाई दुर्व्यवहार भएकै न्युमा यतिन्जेलसम्म सुतेको काङ्ग्रेस बल्ल बल्ल त्यही बहानामा जागेको हो? यतिन्जेलसम्म कङ्ग्रेसको प्रतिपक्षीय भूमिका किन कमजोर बन्यो, किन प्रभावकारी प्रतिपक्षीय भूमिका कङ्ग्रेसले निभाउन सकेन त? आज हामी यिनै सवाल जवाफको विषयवस्तुमा जोड्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री सुरेन्द्र प्रसाद चौधरी। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नेताज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
सब ठिकै छ, सबै त्यस्तै छ। हजुर।
कङ्ग्रेस सुतिरहेको थियो, बल्ल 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 जागो है आजबाट।
होइन, काङ्ग्रेस सुत्या पनि छैन, सुतेको पार्टी त समाप्त हुन्छ नि। नेपाली काङ्ग्रेस त सुतेको पार्टी होइन। अब के हुन्छ भनेदेखि आफ्नो आफ्नो बुझाइ हो। हामी रोजै चाहिने अब के छ भनेदेखि रोजै चाहिँ जनताकै बिचमा छौँ, जनतासँग भेटिराखेका छौँ, जनताको काम गरिरहेका छौँ। तर कुरो के छ भनेदेखि हाम्रो एक थरीको बुझाइ के छ भनेदेखि यो बिहारी राजनीतिबाट प्रभावित देश छ के, बुझ्नु नि। अब के छ भनेदेखि बम पड्काउँदै हिँड्यो भने आन्दोलन हुने, अब सडकमा चाहिने टायर बालेर चाहिने अब के छ रेलिङ भत्काउँदै हिँड्ने एमालेको जस्तो बल्ल आन्दोलन जस्तो देखिन्छ होइन। बस ट्रकहरूमा आगो लगाउँदै हिँड्ने, एम्बुलेन्समा आगो लगाउँदै हिँड्ने, बसमा आगो लगाउँदै हिँड्यो भने बल्ल आन्दोलन भएको देखिन्छ। तर त्यसको चाहिँ हामी फेरि खिलाफमा छौँ। हामी चाहिँ बसमा आगो लगाउने, ट्रकमा आगो लगाउने, ट्याक्सीमा आगो लगाउने, अब के छ भने रेलिङ भत्काउँदै हिँड्ने, अब यो कुराको चाहिँ म चाहिँ व्यक्तिगत रूपमा विरोधी मान्छे होइन। के हुन्छ भने विरोध पनि एउटा चाहिँ संसदीय मर्यादाभित्र बसेर गर्नुपर्छ भनेर मेरो आफ्नो सोचाइ हो।
सुतेको यस अर्थमा भन्न खोजेको हो नेताजी हो। सुतेको कङ्ग्रेस, नेपाली
पार्लियामेन्टमा नेपाली कङ्ग्रेसले सरकारको विरुद्धमा आवाज उठाइराखेका छ।
कंग्रेस नेताजी हो।
सबै गोष्ठीमा, सबै इन्टरभ्यूमा, सबै चाहिँ आम सभाहरूमा हामीले सरकारको विरुद्धमा बोलिरहेका छौँ, अन्तर्वार्ता दिइरहेका छौँ। अब कतिपय बेलामा चाहिँ संसदमै पनि धेरै चाहिँ बाधा व्यवधान पनि उत्पन्न भएको छ। कयौँ दिनसम्म पार्लियामेन्ट चाहिँ चल्न दिएको छैन नेपाली कङ्ग्रेसले। बिचबिचमा आम सभाहरू पनि भएकै छ, गरेकै छ। तर कुरो के छ भनेदेखि अब माओवादीको शैली छ बम पड्काउँदै हिँड्ने, बस तोडफोड गर्ने, ट्याक्सीमा आगो लगाउने, बसमा आगो लगाउने, अनि नेपाली जनतालाई के लाग्छ, हो बल्ल पार्टी तातेको छ। अब यो कुरा त चाहिँ के छ भने त्यो त्यो वास्तवमा राजनीति नै हो नि, त्यो त गुन्डागर्दी हो नि।
ठिक छ नेताज्यू, सुतेको यस अर्थमा भन्न खोजेको मैले नेताज्यू, नेताज्यू।
आम नेपाली जनतालाई दुःख दिएर आम नेपाली जनताको तपाईँको सवारी साधनलाई तोडफोड गरेर आन्दोलन गर्ने त्यो पनि एक किसिमको गुन्डागर्दी नै हो नि, होइन? त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसको विरोध गर्ने शैली भनेपछि एउटा संसदीय मर्यादाभित्र, किनभने उनीहरूलाई संसदीय व्यवस्था चाहिएको छैन। यो कम्युनिस्टहरूलाई, यो यिनीहरूलाई कम्युनिस्ट बनाउँदा यिनीहरू त कम्युनिस्ट पनि होइन, कम्युनिस्ट खुन्डो ओढेर मुलुकलाई लुट्ने तत्त्वहरू।
हो ठिक छ नेताज्यू, मैले सुन्नुहोस् है, यो प्रतिप्रश्न मैले गर्न चाहेँ नेताज्यू, प्रतिप्रश्न मैले के गर्न चाहेँ भने सुतेको यस अर्थमा मैले भन्न खोजेको कि तपाईँहरूलाई त बारम्बार नेपाली जनताले सत्तामा पुर्याएका हुन्, सत्तामा पुर्याए, तर पछिल्लो पटकको निर्वाचनमा तपाईँहरूलाई त प्रतिपक्षीय भूमिकामा बसेर ल सरकारले गरेका ढिलासुस्ती, सरकारले गरेका अनियमितता अथवा जनताका गुनासाहरू सम्बोधन गराउनका लागि सरकारलाई दबाब दिने भूमिकामा पो तपाईँहरूलाई पुगाएका थिए, त्यो भूमिकामा तपाईँहरू कमजोर बन्नुभयो।
होइन, त्यो दबाब दिने कामहरूमा, त्यो दबाब दिने कामहरूमा पार्लियामेन्टमा महिनौ पार्लियामेन्ट चल्न दिएको छैन, होइन? महिनौ पार्लियामेन्ट चल्न दिएको छैन। तपाईँ विरुद्धमा हामी बिचबिचमा र्याली पनि निकालेका छौँ, आमसभा गरेका छौँ, बोलेका छौँ। यत्रो चाहिने सोसल मिडियादेखि लिएर यत्रो टेलिभिजनमा यत्रो अन्तर्वार्ताहरू सारा नागरिक समाजले बोलिराखेका छ, हामी पनि बोलिरहेका छौँ, सारा हामी बोलिरहेका छौँ। त्यसको बावजुद पनि यो दिगम्बर जस्तो भएर हिँड्न ठिक छ, लाज छैन, शरम छैन, नाङ्गो भएर निर्लज भएर चाहिने भ्रष्टाचार गरिराखेका छ, निर्लज भएर चाहिने देश लुटिराखेका छ, अनियमितता गरिराखेका छ, छाडा भएर हिँडिराखेका छ। अब यसको जवाब त अब हम जनतालाई उठाउने काममा हामी चाहिँ के छ भनेदेखि सतत लागिरहेका छौँ। हामीले तपाईँले चाहिँ अब कतिपय कुरा तपाईँहरूले चाहिँ जानकारीमा नहुन पनि सक्छ।
होइन नेताज्यू, जस्तो कि नेताज्यू,
हामी गाउँ गाउँमा पनि कार्यक्रमहरू गरिरहेका छौँ, गाउँ गाउँमा पनि आमसभाहरू, हामी आमसभा त नभनौँ तर कर्नर मिटिङहरू, गाउँ गाउँमा कर्नर मिटिङहरू भइरहेका छन्।
जस्तो कि नेताज्यू कोरोनाको कहरको सुरुवातदेखि नै
कतिपय ठाउँमा हामी आमसभा पनि गरेका छौँ, कतिपय ठाउँमा हामी चाहिँ अरू अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेका छौँ। त्यस कारणले जनतालाई चाहिँ यो सरकार कस्तो छ, कति चाहिँ यो निकामा सरकार हो, यो सरकार पूर्णतः असफल भएको छ इत्यादि विषयवस्तुमा हामी जनतालाई सचेतना गर्ने काममा र त्यसमा चाहिँ हामी लागि परेका छौँ, होइन?
जस्तो कि नेताज्यू,
एकैपल्ट काङ्ग्रेस सुत्यो नै भन्ने कुरा चाहिने छैन।
हो हो
आफ्नो जिम्मेवारी काङ्ग्रेसले गरिरहेका छ। एउटै कुरा के छ भनेदेखि अब तोडफोड गरेका छैन। एमालेको जस्तो रेलिङ भत्काउँदै हिँड्ने, होइन, ट्याक्सीमा आगो लगाउँदै हिँड्ने, बस ट्रकमा आगो लगाउँदै हिँड्ने, त्यो काम चाहिँ हामीले गरेका छैनौँ।
हो, कोरोना कहरको सुरुवातदेखि नै नेताज्यू, कोरोना कहरको सुरुवातदेखि नै सरकारका त विभिन्न अनियमितताका कुरा आए, भ्रष्टाचारका कुराहरू आएका थिए, सरकारकै मन्त्रीहरू भ्रष्टाचारमा मुछिए, त्यसै गरी नागरिकले उपचार नपाएर ज्यान गुमाउने सम्मको स्थिति बन्दाखेरि तपाईँहरू नबोल्ने, अनि तपाईँको पार्टीको नेतालाई, तपाईँहरूको पार्टीको नेताहरूलाई चाहिँ निषेधाज्ञा लागेको ठाउँमा गएर प्रदर्शन गर्दाखेरि प्रहरीले दुर्व्यवहार गर्यो भन्दैमा अनि त्यही विषय पश्चात मात्रै तपाईँहरूले तात्ने आउने सडकमा।
त्यति मात्रै। अनि तपाईँले लागेको छ, तपाईँले व्यक्तिगत रूपमा लागेको छ नबोल्ने, तपाईँले चाहिँ सुन्नुहोस् न, व्यक्तिगत रूपबाट म आफ्नै चाहिँ फेसबुक तपाईँले देखाउँछु। कोरोनाको बेलामा 15-16वटा इन्टरभ्यूहरू मैले दिएको छु। कोरोनाको बेलामा 10वटा चाहिँ हामी हस्पिटलमा प्रदर्शन गरेका छौँ। पानी परेको बेलामा पनि रुझेर हस्पिटलको अगाडि चाहिँ लामबद्ध भएर लकडाउनको बेलामा पनि हामीले सोसल डिस्टेन्सिङ राखेर हामी प्रदर्शन गरेका छौँ। यहाँ उपचार पाएनन् मान्छेले, बेड पाएनन्, हस्पिटलाइजेसन भएन, हस्पिटलाइज नभएपछि चाहिँ मान्छेहरू मरे, उपचारै नपाएर मरे। कोरोना नलागेका मानिसहरू, कोरोना सङ्क्रमण नभएका मानिसहरूले पनि अस्पतालमा उपचार गराउन नपाएर मरे। त्यसको बारेमा हामी जुलुस निकालेका छौँ। त्यसको बारेमा हामी चाहिँ हस्पिटलका अगाडि चाहिँ तपाईँको प्ले कार्ड लिएर प्रदर्शन गरेका छौँ।
मैले एउटा पर्सा जिल्लाको मात्रै कुरा गरिनँ नेताज्यू, मैले एउटा तपाईँको मात्रै कुरा गरिनँ नेताज्यू, मैले एउटा सम्पूर्ण कङ्ग्रेस पार्टीको कुरा गर्दैछु।
म आफै चाहिँ त्यो प्रदर्शनमा धेरै पटक पक्राएको छु।
कोरोना कालमा यति धेरै भ्रष्टाचार, अनियमितता, विभिन्न काण्डमा सरकारहरू मुछिएको छ, त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू नबोल्ने अनि तपाईँको नेतालाई चाहिँ प्रहरीले दुर्व्यवहार गर्यो भन्दैमा त्यहाँदेखि बल्ल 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 कङ्ग्रेस चाहिँ अनि जागेको जस्तो गर्ने।
हजुर, कोरोना, तपाईँको कोरोना त्यसैमा भन्दैछु, तपाईँले कोरोना कालको बेलामा तपाईँले चाहिँ कोरोना ठिकै छ, तपाईँले आफ्नो कुरा राख्नमा स्वतन्त्र हुनुहुन्छ, तर कोरोना कालकै बेलामा डाक्टर प्रकाश शरण महतको अध्यक्षतामा चाहिने कोरोनाको बारेमा कमिटी गठन भएको छ। त्यो कमिटीले प्रत्येक हस्पिटलमा दौडेको छ। त्यो कमिटीले चाहिने स्वास्थ्य मन्त्रालयमा गएर विज्ञप्ति दिएको छ, प्रेस कन्फरेन्स गरेको छ। त्यो त्यो कमिटीले तपाईँको चाहिने के छ भनेदेखि काठमाडौँमा चाहिने प्रधानमन्त्रीलाई भेटेको छ, स्वास्थ्य मन्त्रीलाई भेटेको छ, अस्पतालहरूको हामी भ्रमण गरेका छौँ, तपाईँको प्रेस कन्फरेन्स गरेका छौँ, बोलेका छौँ। अब यति गर्दा पनि यो सरकार चाहिने अब दिगम्बर भएर हिँड्छ, नाङ्गो भएर हिँड्छ, निर्लज भएर हिँड्छ भनेदेखि त अब यसको उपचार आगामी चुनाव नै हो नि। आगामी चुनावमा जनतालाई चाहिँ जनताले बुझ्नु पर्यो, तपाईँ पनि बुझ्नु पर्यो, तपाईँको मिडियाले पनि बुझ्नु पर्यो, सबै कुरा बुझ्नु पर्यो होइन अब इत्यादि। तर कुरो के छ भनेदेखि मैले तपाईँको कुराको रिस्पोन्ड गर्दैछु, तपाईँकै कुराको मैले आफ्नो शैलीमा जवाब दिन खोज्दैछु। तपाईँले आफ्नो, मैले एउटै कुरामा के चाहिँ अलिकति म एउटै कुरामा के अलिकति विमति जनाएँ भनेदेखि काङ्ग्रेस चाहिँ सुतेकै होइन, काङ्ग्रेस सुतेको चाहिँ होइन।
तर प्रभावविहीन, तर कङ्ग्रेसको भूमिका प्रभावविहीन प्रतिपक्षको त देखियो नि।
हामी दिनौँ रात चाहिँ हामी चाहिँ जनताकै बिचमा छौँ, जनताकै लागि तपाईँले चाहिँ सुन्नु न, तपाईँ एकपटक मेरो घरमा आउनुहोला, म आफ्नै घरमा पनि दैनिक चाहिँ 300-400 मान्छे डेलीमा भेट्छु।
हो, तपाईँहरूले
मैले कमसेकम 200-300 मान्छे नभेटेको त कुनै दिनै हुन्न। र त्यसमा पनि हामी बोलिराखेका छौँ, हिँडिराखेका छौँ, गरिराखेका छौँ।
ठिक छ नेताज्यू, तपाईँहरूले गर्नुभयो होला, तपाईँले आफ्नो दाबी प्रस्तुत गरिराख्नु भएको छ, तपाईँले आफ्नो तर्क प्रस्तुत गरिराख्नु भएको छ, तर त्यसको नतिजा खोइ, खोइ नेताज्यू?
भन्दाखेरि एकैपल्ट अब चाहिँ तपाईँहरू सुतिराख्नु भएको थियो भन्ने कुरा त्यो चाहिँ के छ भने नेपाली यो सुतिराखेको काङ्ग्रेस भनेर ढिला चाहिँ भिराउँदा अलिकति काङ्ग्रेसमाथि अन्याय हुन्छ कि भन्नु ठानेको मैले
कङ्ग्रेसको भूमिका प्रतिपक्षीय भूमिकाबाट, कङ्ग्रेसको प्रतिपक्षीय भूमिकाबाट नतिजा खोइ निस्किएको? प्रभावविहीन प्रतिपक्ष बनेको छ कङ्ग्रेस, यसलाई स्वीकार्नुपर्छ तपाईँहरूले।
होइन। अब बिस्तारै चाहिँ अब त्यही हो, मैले फेरि अब त्यसै कुरालाई मैले कति दोहोऱ्याउने भाइलाई, मैले त्यही कुरालाई मैले भने काङ्ग्रेसले आगो लगाउने काम गरेको छैन, माओवादी जस्तो चाहिँ ब्याङ्क लुट्ने काम गरेको छैन, माओवादी जस्तो अपहरण गर्ने काम गरेको छैन, माओवादी जस्तो बस र ट्रकमा आगो लगाउने काम गरेको छैन। त्यस कारणले काङ्ग्रेसको आन्दोलन देखिएन। नत्र भने त काङ्ग्रेसले आफ्नो ठाउँमा सतत रूपमा हरेक मञ्चमा, हरेक मञ्चमा, हरेक ठाउँमा, अन्तर्वार्तामा, तपाईँहरूकै एफएमहरूमा, इन्टरभ्यूमा, तपाईँको चाहिँ प्रादेशिक सभामा, प्रादेशिक सभामा, संसदमा, बाहिर पनि हामीहरू त कुराहरू त उठाउँदै आइरहेका छौँ। एउटै कुरा मैले फेरि त एउटै कुरालाई चाहिँ दोहोऱ्याए तेहराएको जस्तो हुन्छ।
अहिले नेपाली कङ्ग्रेस
एउटै कुरा के छ भनेदेखि हामी एमालेको जस्तो रेलिङ भत्काउने, टेलिफोनको बुथमा चाहिँ आगो लगाइदिने, टेलिफोनको लाइन काटिदिने, हस्पिटलमा गएर चाहिँ डाक्टरलाई कुट्ने पिट्ने होइन। अब तपाईँले चाहिँ त्यो काम चाहिँ हामीले गरेका छैनौँ। अब त्यो काम आन्दोलन भनेको त्यही हो भनेदेखि त्योसँग म चाहिँ विमति राख्छु।
अहिले नेपाली कङ्ग्रेस अहिले नेपाली कङ्ग्रेस नेताज्यू
आन्दोलन एउटा संसदीय, अमेरिका युरोपमा जानुहोस्, अमेरिका युरोपमा पनि प्रेस कन्फरेन्स गर्छन्, अमेरिका युरोपमा टिभी इन्टरभ्यू दिन्छन्, रेडियो एफएममा इन्टरभ्यू दिन्छन्, प्रेस कन्फरेन्स गर्छन्, र्यालीहरू बेला बखतमा निकाल्छन्, तर त्यहाँ रेलिङ भत्काउने, बसमा ट्रकमा आगो लगाउने काम गर्दैनन्। त्यो त हाम्रो बिहारी शैली हो के। त्यो बिहारी शैली चाहिँ नेपालमा सिकेका छन् केही मानिसहरू, केही नेताहरू, ट्रकमा, बसमा या यहाँसम्म कि एम्बुलेन्समा पनि आगो लगाइदिने, होइन, रोगी बोकेर गएको एम्बुलेन्समा पनि आगो लगाइदिने होइन।
त्यसो भए यो बताउनुहोस्, नेपाली कङ्ग्रेस ल बल्ल तल्ल जे भए पनि जसरी भए पनि नेपाली कङ्ग्रेस नि
त्यही फोरमका कार्यकर्ताहरूले गरेनन्।
नेताज्यू, नेपाली कङ्ग्रेस ल ठिकै छ, नेपाली कङ्ग्रेस जसै कारणले भए पनि, जुनै कारणले भए पनि
तपाईँको हामीले त हेर्नुहोस्, हामीले त जनआन्दोलन दोस्रोको बेलामा पनि हामीले कहिले पनि एम्बुलेन्समा आगो लगाउने काम गरेनौँ। रोगी बोकेर जाने एम्बुलेन्समा आगो लगाउने काम त हामी जनआन्दोलनको बेलामा पनि गरेनौँ।
नेपाली कङ्ग्रेस ढिलै भए पनि सडकमा आएको छ नेताज्यू।
तर तपाईँले हेर्नुभयो, फोरमका कार्यकर्ताहरू बिरामी बोकेर लग्ने एम्बुलेन्समा पनि आगो लगाउने काम गरे। अब त्यही हो आन्दोलन भनेदेखि त त्योसँग म विमति राख्छु।
नेपाली कङ्ग्रेस ढिलै भए पनि जे होस् सडकमा आएको छ। सडकमा कसका लागि आएको हो? कसका हो?
यो भन्नुहुन्छ भनेदेखि म चाहिँ म सहमत छु। सडकमा चाहिँ नि यो पहिलो आएनौँ, योभन्दा अघि पनि हामीले चाहिँ 3-4 वटा प्रदर्शनहरू त गरेका छौँ।
त्यसो भए अब हो,
यो बिचमा हामी 3-4 वटा प्रदर्शनहरू गरिसकेका छौँ।
अहिले जो छ नि, अहिले जो छ नेपाली कङ्ग्रेस चाहिँ पुल उद्घाटन गर्न जाँदा तपाईँका नेताको करङ भाँचेपछि चाहिँ सडकमा आएको हो, त्यसैको विरोध गर्नकै साँच्चीकै जनताका मुद्दाको लागि आएको हो सडकमा?
होइन, हामीले चाहिँ नि के छ भने रामचन्द्र पौडेलजीको ठेलमठेला भयो, त्यस कारणले रामचन्द्रजीको कारण चाहिँ हामी यो कार्यक्रम त्यो मात्र कारणले हामीले गरेका होइनौँ। रामचन्द्रजीको कारणले हामी यो कार्यक्रम गरेका होइनौँ। हामी चाहिँ नि सर्वसत्तावादको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, जनविरोधी सत्ताको विरुद्धमा, कोरोनाको अहिलेसम्म भ्याक्सिन उपलब्ध गराउन सकेनन्, जनतालाई राहत पाउन सकेनन्। लकडाउनको बेलामा तपाईँको 7,000 मान्छेहरू खान नपाएर आत्महत्या गरेर मरे। तपाईँको के छ भनेदेखि कर मिन्हा भएन, ब्याज मिन्हा भएन, ऋण मिन्हा भएन। नेपाली जनताले किसानले चाहिँ मल पाएन, बिउ पाएन, होइन? खेतीको बेलामा धानको रोपाइँ गर्ने बेलामा पनि मल बिउ पाएन, यो गेहूँ छर्ने बेलामा पनि मल बिउ पाएनन्। त्यसका विरुद्धमा, त्यसपछि भ्रष्टाचारका विरुद्धमा प्रत्येक मन्त्रीमाथि भ्रष्टाचारको चाहिँ लेभल छ। कुनै एउटा मन्त्री यस्तो छैन जसमाथि भ्रष्टाचारको लेभल छैन। प्रदेश सरकार पनि त्यस्तै छ। प्रदेश सरकार त झन् लुटाहाहरूको, लुटेराहरूको एउटा जमात जस्तो भएको छ प्रदेश सरकार, होइन? त्यस्तै किसिमको मतलब अरू पनि ठाउँमा अनियमितताहरू छन्, भ्रष्टाचारीहरू छन्। अब जुन अहिले भनौँ न, अख्तियार दुरुपयोगको अध्यक्षै चाहिँ अब थुनामा जेलमा जाने, अख्तियार दुरुपयोगको अध्यक्षै थुनामा जेलमा जाने भएपछि यो मुलुकमा कति धेरै ठुलो चाहिने भ्रष्टाचार पन्प्या छ त भनौँ न। त्यस कारणले यो रामचन्द्र पौडेल भनेपछि एउटा व्यक्ति विशेष हो। रामचन्द्र पौडेलकै कारण यो चाहिँ हामी कार्यक्रम गरेका होइनौँ। रामचन्द्र पौडेलजीको घटना एउटा साङ्केतिक हो यो,
अनि यो सबै हो नेपाली कङ्ग्रेसलाई चाहिँ तपाईँले उल्लेख गरेका जस्ता व्यथितिहरू चाहिँ बल्ल देखेको हो कङ्ग्रेसले।
होइन? यो कुरा त मैले भने नि, यो हामी त धेरै पहिलादेखि हामी यो कुरा उठाउँदै आएका छौँ। मैले त यो कुरालाई चाहिँ मैले बारम्बार भने, तपाईँले यो हाम्रो पहिलो प्रदर्शन होइन। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार अथवा यो फोरम र चाहिँ के भन्छ अहिले नयाँ पार्टी बन्यो, अब यो के अरे के पार्टी भन्छ, जसपा, यो जनता समाजवादी पार्टी भन्छ, जसपा भन्छन्।
जसपा।
अब प्रत्येक एक महिना, अब यो त नाउँ पनि घोक्न चाहिँ गाह्रो भइसक्यो। प्रत्येक चाहिँ एक वर्ष दुई वर्षभित्रमा नाउँ फेर्दै हिँड्ने पार्टीहरूको नाम पनि सम्झिन कति गाह्रो हुन्छ कहिलेकाहीँ त आम नेपाली जनतालाई। म त राजनीतिमा छु, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले र हामीलाई त नाम सम्झिन सजिलो पर्छ, तर आफ्नो चाहिँ गाउँघरमा बस्ने कार्यकर्तालाई प्रत्येक 2 वर्षमा एक वर्षमा नाउँ फेर्दै हिँड्ने पार्टीको नाउँ कति याद रहन्छ भन्नुहोस् त, होइन? भन्दाखेरि यस्ता पार्टीहरू छन् जो कि चाहिने एकदम पसल के अरे उहाँ पसलको साइनबोर्ड फेरा जस्तो चाहिने आफ्नो पार्टीको नाउँ फेर्दै हिँड्छन्। आज चाहिने जय नेपाल भनौँ न एउटा नाम फेर्दै हिँड्ने पार्टीका नाम पनि तपाईँको चाहिँ सम्झिन चाहिँ धेरै गाह्रो हुन्छ। तर के छ भनेदेखि हाम्रो यो चाहिँ पहिलो प्रदर्शन होइन। यो सब सत्ताको बादमा, यो अधिनायकवादको विरुद्धमा अथवा यो चाहिँ यो भ्रष्टाचारको विरुद्धमा, अब औषधि खरिद बिक्रीमै अनियमितता गरे। तपाईँको चाहिने काठमाडौँमा भनौँ न, काठमाडौँमा टिचिङ हस्पिटलमै हामी प्रदर्शन गऱ्यौँ। म आफै त्यो प्रदर्शनमा थिएँ, टिचिङ हस्पिटलको प्रदर्शनमा म आफै थिएँ। कमसेकम 4-5 घन्टा हामीले टिचिङ हस्पिटलमा प्रदर्शन गऱ्यौँ। त्यहाँको एकाउन्टेन्टले त्यहाँको टिचिङ हस्पिटलको एकाउन्टेन्टले बेड नपाएर मर्यो। ठिक्क त्यही दिन चाहिँ हामी 4-5 घन्टा चाहिँ टिचिङ हस्पिटलमा हामीले चाहिँ प्रदर्शन गऱ्यौँ। म त्यो प्रदर्शनमा आफै स्वयं त्यो बेलामा म काठमाडौँमै थिएँ। तपाईँको चाहिँ यो डाक्टर केसीको कुरालाई लिएर चाहिँ हामीले एक महिनासम्म हामीले चाहिँ प्रदर्शन गऱ्यौँ काठमाडौँमा। तपाईँको त्यो प्रदर्शनमा म 4-5 दिनमा आफै चाहिँ मण्डलामा गएको छु, काठमाडौँको प्रदर्शनमा भाग लिएको छु।
सरकारको यो तानाशाह बढ्नु, सरकारमा बसेकाहरूले भ्रष्टाचार गर्नु, अनियमितता गर्नु, यो सबै
डाक्टर केसीको विरुद्धमा चाहिने जुन हस्ताक्षर अभियानमा भयो, त्यो हस्ताक्षर अभियानमा पार्लियामेन्टमा हस्ताक्षर गर्ने पहिलो मान्छे म हो।
गर्नुमा कङ्ग्रेस पनि त दोषी हो नि। कङ्ग्रेसले प्रतिपक्षीय भूमिका राम्रोसँग ननिभाउँदाखेरि यी सबै व्यथितिहरू मौलाएका हुन् नि। यो कुरालाई तपाईँले मान्नुहुन्छ कि हुन्न?
एकदम मान्छु, एकदम मान्छु। त्यस कारणले चाहिने के छ भनेदेखि डाक्टर केसीको आन्दोलन, नेपाली कङ्ग्रेसले डाक्टर केसीलाई साथ नदिएको भए त डाक्टर केसीको लास बाहिर आउँथ्यो। यो त नेपाल कम्युनिस्ट पार्टीको सरकारले डाक्टर केसीलाई त मार्न खोज्या हो। यो कति चाहिँ जनविरोधी सरकार हो, यो कति गैर जिम्मेवार सरकार हो, खालि लुटेराहरूको सरकार हो।
यो सरकारले यस्ता कामहरू गरिराख्दा, तपाईँले त्यस्तो आरोप लगाइराख्दा, हो तपाईँले त्यस्तो आरोप लगाइराख्दाखेरि
तपाईँको चाहिने डाक्टर केसीलाई, गोविन्द केसीलाई त यिनीहरूले चाहिँ हत्या गर्न खोजेका थिए। डाक्टर केसीलाई त यो भोक भोकै मार्न खोजेका थिए।
त्यो बेलामा नेपाली कङ्ग्रेसकै मान्छेहरू सारा सडकमा आए, हामी सारा सडकमा आयौँ। वीरगञ्ज जस्तो ठाउँमा पनि डेली चाहिँ रोजै चाहिँ घन्टा घरमा प्रदर्शन हुन्थ्यो डाक्टर केसीको चाहिँ समर्थनमा, जुन डाक्टर केसीले शिक्षा के अरे स्वास्थ्य जगतलाई एउटा आम नेपाली जनताका छोराछोरीहरूले एमबिबिएस पढ्न पाउन् सस्तो दरमा। अहिले चाहिँ एमबिबिएसको पढाइमा 1 करोड रुपैयाँ खर्च गरेर गरिब जनताको छोराले पढ्न पाउँछ एमबिबिएस।
हो, म नेताज्यू फेरि पनि प्रश्न गर्दैछु, फेरि पनि सवाल गर्दैछु, फेरि पनि सवाल तपाईँलाई म के गर्दैछु भने,
त्यसलाई सस्तो पार्ने, त्यसको अभियानमा, त्यसको लडाइँमा डाक्टर गोविन्द केसी ले चाहिँ आवाज उठाउँदा यो सरकारले उसको ज्यान लिन खोज्यो।
हो ठिक छ नेताज्यू,
त्यसको समर्थनमा हामी महिनौ आन्दोलन गर्यौँ। हामीले त काङ्ग्रेस सुत्या त होइन नि।
तपाईँलाई म फेरि के सवाल गर्न खोजिरहेको छु भने, ठिक छ सरकारका यी व्यतिथिहरू तपाईँले उल्लेख गरेका जस्तै होलान्, तपाईँका केही आरोपहरू पनि होलान्, तर यी सबैका बीचमा कङ्ग्रेसको भूमिका कमजोर भएर नै त यस्तो भएको हो, मौलाएको हो, सरकार तानाशाह बनेको हो, होइन?
हजुर हजुर हजुर, होइन, तपाईँले चाहिँ कङ्ग्रेसको, अब हेर्नुहोस्, कङ्ग्रेसको भूमिका कमजोर भएको भन्ने कुरा त काङ्ग्रेस आफै चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ नि वैकल्पिक सरकार दिन नसक्ने परिस्थितिमा छ। हामीसँग त्यति सरकार, हामीसँग त्यति सिट छैन कि हामी वैकल्पिक सरकार अहिले हामी दिन सक्छौँ। त्यो परिस्थिति हाम्रो सङ्ख्यात्मक हो नि। तर कुरो के छ भनेदेखि यो सरकार चाहिने निर्लज भएको कारण, सरकार आफै उद्दण्ड भएको कारण, सरकार आफै उद्दण्ड छ, निर्लज छ, निर्लजताको प्रकाशता छ। कोही मान्छे चाहिने बौला जस्तो सारा निर्वस्त्र भएर नाङ्गै सडकमा हिँड्न थालेपछि त गाह्रो हुन्छ नि, होइन? त्यो सरकार चाहिने निर्लज भएको कारण चाहिँ यो परिस्थिति आएको हो, यो चाहिँ परिस्थितिको सिर्जना भएको हो। नत्र भने त नेपाली कङ्ग्रेसले, हेर्नुहोस्, नेपाली कङ्ग्रेस चाहिने जुन बेलामा नेपाली कङ्ग्रेसलाई खोजी खोजी माओवादीले हत्या गर्यो, मेरो घर नै चाहिँ बम ब्लास्ट गर्यो माओवादीले। जुन बेला तपाईँ सुन्नुहोस्, तपाईँले जुन बेलामा माओवादीले काङ्ग्रेसलाई खोजी खोजी हत्या गर्दा त नेपाली कङ्ग्रेसले सरेन्डर गरेन, नेपाली कङ्ग्रेसले आत्मसमर्पण गरेन। हामी चाहिँ माओवादीको विरुद्धमा लड्यौँ, त्यो माओवादीले शान्ति सम्झौतामा ल्यायौँ। हामी ज्ञानेन्द्रको विरुद्धमा लड्यौँ, हामी राजाको विरुद्धमा लड्यौँ, राणाको विरुद्धमा लड्यौँ, हरेकको विरुद्धमा काङ्ग्रेस लड्दै आएको पार्टी हो। काङ्ग्रेस एउटा धेरै ठुलो एउटा चाहिने एउटा के छ भनेदेखि स्कुल अफ थट हो। नेपाली कङ्ग्रेस एउटा धेरै ठुलो स्कुल अफ थट हो। त्यसले गर्दाखेरि तपाईँ हेर्नु न, 2007 सालको क्रान्तिदेखि लिएर अहिलेसम्म नेपाली कङ्ग्रेसको नाउँ कहिले पनि परिवर्तन भएन।
हो, प्रतिपक्षी भूमिकामा हुँदाहुँदै पनि नेताज्यू, प्रतिपक्षी भूमिकामा तपाईँहरू हुँदाहुँदै पनि
यो एउटा धेरै ठुलो स्कुल अफ थट हो। यसमा अन्तर्राष्ट्रिय समर्थन छ, अन्तर्राष्ट्रिय विश्वास छ। त्यसले गर्दाखेरि एउटा धेरै ठुलो स्कुल अफ थट बोकेर, एउटा आइडियोलोजी, सिद्धान्त, आदर्श बोकेर गणेश मानजी जस्तो, कृष्णप्रसाद भट्टराईजी जस्तो इमान्दार मान्छे, सन्त मान्छे नेता भएको पार्टी, बीपी कोइराला जस्तो एउटा महामानवले जन्माएको पार्टी, यसको आफ्नो एउटा धेरै ठुलो दर्शन छ। माओवादी, तपाईँ एउटा कल्पना गर्नुहोस् बाबु भाइ कि माओवादीले खोजी खोजी नेपाली कङ्ग्रेसको हत्या गर्दा त हामी आत्मसमर्पण गरेनौँ भन्दाखेरि अहिले यो सरकारको विरुद्धमा हामी चुप लागेर बस्न सक्दै सक्दैनौँ।
हामी विषयमा केन्द्रित बनाऊ नेताज्यू, हामी विषयमा आज सवाल जवाफको विषयमा केन्द्रित बनाऊ नेताज्यू।
यो सरकारको विरुद्धमा हामी चुप लागेर बस्नै सक्दैनौँ।
तपाईँले अघि भनेको
हामी ठुल्ठुलो हेरेर बस्नै सक्दैनौँ।
जस्तै टुलु टुलु नै हेरेर बसिरहनु भएको छ, तपाईँहरू टुलु टुलु हेरेर नै बसिराख्नु भएको छ, त्यसमा कुनै दुई मत छैन।
हामीले बोलिरहेका छौँ, हामीले गरिरहेका छौँ, तर के छ, सरकार चाहिँ निर्लज भएर हिँडिरहेका छन्। अब यसको विकल्पमा के गर्ने हो, हामीले चाहिँ अन्तिम निर्णय एकपल्ट लिन्छौँ भनेर हाम्रो सोचाइ अहिले भइरहेको छ।
तपाईँहरूको भूमिका एकदमै कमजोर छ। तपाईँहरूको हो, तपाईँले अघि भनेको जस्तै जति पनि दबाब दिए पनि कङ्ग्रेस त्यो भूमिकामा छैन कि अर्को विकल्पमा जान सकोस् भन्ने कुरा उल्लेख गर्नुभयो। तपाईँहरूको भूमिका खुम्चिएको कारण के हो भने सत्तामा पुग्दा पनि जनतालाई खुसी पार्न नसक्ने अनि प्रतिपक्षमा बस्दा पनि ठाडो औँला उठाउन नसक्ने, समयमा औँला उठाउन नसक्ने, तपाईँहरू त्यही कारणले आज खुम्चिनु भएको छ।
हजुर हजुर,
तपाईँहरूलाई जनताले विश्वास गर्न छोडिसकेका छन्। अब यस्तै रहिरहन्छ कङ्ग्रेस?
होइन, एउटा सुन्नुहोस्, नेपाली कङ्ग्रेसलाई जनताले विश्वास गर्न छोडेकै छैन। एउटा त के छ भनेदेखि तपाईँको म्याथमेटिकल एउटा इक्वेसन छ। निर्वाचन भनेको म्याथमेटिकल इक्वेसन हो। दुईटा पार्टी मिलेर बलियो भए, यतातिर के छ भने दुईटा मधेसवादी पार्टीहरू बलियो भएर दुईटै पार्टीहरू मिले। राजावादीहरू जो थिए उनीहरू पनि काङ्ग्रेसको विरुद्धमा लागे र यो परिस्थितिमा काङ्ग्रेस अलिकति एक्लो परेको हो, त्यति मात्रै हो। नत्र भने नेपाली आज चाहिने प्रत्येक गाउँ गाउँमा बिजुली पुगेका छन्। त्यो के चाहिने त्यो उपेन्द्र राजेन्द्र महतोले दिएको हो। आज गाउँ गाउँमा बिजुली पुगेको छ। आज गाउँ गाउँमा तपाईँको प्रत्येक गाविसमा चाहिँ अस्पताल गएको छ, अस्पताल बनेको छ। आज चाहिने 3 पाङ्ग्रे गाडी प्रत्येक गाउँ गाउँमा पुगिराखेका छ। आज पर्सा जिल्लाको कुना काप्चामा बस चलिराखेका छ। त्यो चाहिने उपेन्द्र यादव र राजेन्द्र महतोले दिएको हो। त्यो चाहिने के छ भनेदेखि त्यो के प्रचण्डले दिएको हो। त्यो त नेपाली कङ्ग्रेसको आज उपलब्धि हो। हामी सरकारमा भएको बेलामा गाउँ गाउँमा बिजुली पुगाएका छौँ। हामी सरकारमा बसेको बेलामा हामी प्रत्येक गाविसमा अस्पताल दिएका छौँ। त्यो जिल्लाका सारा स्कुलहरूलाई पक्की भवन बनाएका छौँ।
त्यो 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 विगतको कुरो भयो, त्यो विगतको कुरो भयो नेताजी।
हामी सारा चाहिने गाउँ गाउँमा आज चाहिने मान्छेले चाहिने के छ भनेदेखि तपाईँको 3 पाङ्ग्रे गाडी चलिराखेको छ, सारा कुरा भइराखेको छ।
त्यो तपाईँहरूको विगत भयो, त्यो तपाईँहरूको विगत भयो,
तपाईँको वीरगन्जमा चाहिने रेल आएको छ, ड्राई पोर्ट बनेको छ।
त्यो नेपाली कङ्ग्रेसको विगत भयो नेताजी।
तपाईँको यहीँ चाहिने तपाईँको सिमरा एयरपोर्ट चाहिने के छ भनेदेखि तपाईँको हामी पक्की बनाएको सिमरा एयरपोर्टलाई हामी चाहिने ब्ल्याक टप गरेका छौँ।
सुन्नुहोस् है, सवाल सुन्नुहोस् है, सवाल सुन्नुहोस् है नेताज्यू, त्यो तपाईँहरूको विगत भयो। अहिले वर्तमान कुरा गरौँ, अहिले वर्तमानको कुरा गरौँ।
नत्र भने त सिमरा एयरपोर्टमा अलिकति पानी पर्यो भने फ्लाइट चाहिँ क्यान्सल हुन्थ्यो होइन।
वर्तमानमा नेपाली कङ्ग्रेसले सरकारको कुशासन, सरकारले गरेका भ्रष्टाचार र सरकारको अधिनायकवाद विरुद्ध बोल्नुपर्ने कङ्ग्रेसले समयमा चाहिँ नबोल्ने, समयमा औँला नठड्याउने, अनि अन्तिम अन्तिममा आएर यसो बोले जस्तो गर्ने, अनि सडकमा आएर प्रदर्शन गर्ने गर्दैमा यो ठुलो कुरो भयो त कङ्ग्रेसको लागि?
आज चाहिने वीरगन्जदेखि रुपैयाँको हामी टेन्डर गरेका छौँ। यो हुलाकी सडक चाहिँ यो ठेकेदारहरूको, यो पप्पु कन्स्ट्रक्सन जस्ता यो बदमासहरू, पप्पु कन्स्ट्रक्सन जस्ता गैर जिम्मेवार ठेकेदारहरूका कारण अहिले पनि चाहिने तपाईँको वीरगन्जदेखि सडकसम्मको सडक बनेनन्।
होइन नेताजी, सुन्नुहोस् न, सुन्नुहोस् न नेताजी, तपाईँ विषय अन्तर हुँदै हुनुहुन्छ, विषयान्तर हुँदै हुनुहुन्छ, विषयमा फर्किनुहोस्।
पप्पु कन्स्ट्रक्सन जस्ता यो गद्दारहरूको यो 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 चाहिँ
हामी आज नेपाली कङ्ग्रेसको भूमिकाकै बारेमा कुराकानी गर्दैछौँ। यो सवाल जवाफ नितान्त नेपाली कङ्ग्रेसलाई चाहिँ कसरी सक्रिय बनाउने, कसरी चाहिँ प्रभावकारी प्रतिपक्षको रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने विषयमा केन्द्रित हो। सरकारले यति भ्रष्टाचारका काण्डहरू मचायो, यति कुराहरू अनियमितता भए, तपाईँहरू सही समयमा चाहिँ नबोलिदिने, अनि अहिले अन्तिममा आएर कङ्ग्रेस हराएको जस्तो देखिएपछि ल है कङ्ग्रेस छ है, प्रतिपक्षी भूमिकामा छ है भन्ने देखाउनलाई सडकमा आउनुभएको?
जनताको बिचमा हामी पुर्याउन कोसिस गर्दैछौँ कि हामीले चाहिने जनताको लागि काम गरेका छौँ। जनता आज चाहिने के छ भनेदेखि पञ्चायती व्यवस्थामा नेपालको बजेट तपाईँको पुरा विकास बजेट नेपालको 1 अरब पनि थिएन। आज तपाईँको 16 खरब चाहिने नेपालको चाहिने विकास बजेट भएको छ, साइज अफ बजेट भएको छ। यो नेपाली कङ्ग्रेसको then होइन आज कि आज चाहिने नेपालको बजेट चाहिने 16 खरब पुगेको छ। यो नेपाली कङ्ग्रेसको कन्ट्रिब्युसन हो नि। त्यस कारणले यो कुरा चाहिने म आफै चाहिने वाणिज्य मन्त्री भएको बेलामा तपाईँको चाहिने ड्राई पोर्ट आएको छ।
सुन्नुहोस् न नेताजी, तपाईँ नेपाली
ड्राई पोर्ट साइन गर्ने मन्त्री मै हो, मै वाणिज्य मन्त्री।
कङ्ग्रेसले अहिले जे पनि गरिराखेको छ मात्र झारा टार्न मात्रै गरिराखेको छ। तपाईँहरूले छाया सरकार पनि बनाउनु भएको थियो, सरकारका मन्त्री छाया सरकार जस्तै हरेक विभाग, हरेक मन्त्रालय को लागि त्यसमा निगरानी गर्न भएका कमी कमजोरीहरू हेर्नको लागि छाया सरकार बनाउनु भयो। के गर्यो तपाईँहरूको छाया सरकारले भन्नुहोस् त?
के छ भनेदेखि हामीले त्यो काममा हो कतिपय कुरा चाहिने के छ भनेदेखि जनतालाई हामी बुझाउन सकेका छैनौँ। त्यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ, बुझाउनुपर्छ। नत्र भने हामीले चाहिने नेपाली कङ्ग्रेसले कामै गरेन, नेपाली कङ्ग्रेसले कामै गरेन भनेर त्यो चाहिने दोषारोपण नेपाली कङ्ग्रेसलाई यदि कसैले गर्छ भनेदेखि त्यो अन्यायपूर्ण हुन्छ।
हो, विगतमा काम गर्यो होला, त्यो कुरालाई स्वीकार गर्न सकिन्छ, तर वर्तमानको जुन भूमिका छ त्यो भूमिकामा चाहिँ कङ्ग्रेस निष्क्रिय बनेकै हो। तपाईँहरूले छाया सरकार बनाउनु भएको थियो।
अब त्यो कुरा चाहिने के छ भनेदेखि ठिकै छ, तपाईँले चाहिँ तपाईँसँग त म धेरै गर्न सक्दिनँ। तपाईँले चाहिने अब के छ भनेदेखि मलाई एउटा बिहेको निम्तोमा पनि जानु छ, एउटा प्रीति भोजमा पनि जानु छ। तपाईँले चाहिने तपाईँलाई मैले टाइम दिएँ। अब एउटै कुरा के भन्छु भनेदेखि नेपाली कङ्ग्रेसको भूमिकालाई अझ सशक्त कसरी बनाउने हो, नेपाली कङ्ग्रेसको भूमिकालाई अझ चाहिने अब आन्दोलनलाई कसरी प्रभावकारी बनाउने हो, अझ यसलाई तीव्रता कसरी दिने हो, सशक्त कसरी बनाउने हो, त्यो चाहिने कुरामा म सहमत छु।
हजुर, हो हो, अब हो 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 हो।
यसलाई अझ चाहिने फराकिलो बनाउनु पर्यो, हाम्रो आन्दोलनलाई अझ विस्तारपूर्ण बनाउनु पर्यो, व्यापक बनाउनु पर्यो, हाम्रो आन्दोलनलाई जनताको बिचमा लग्नु पर्यो इत्यादि कुरा चाहिने तपाईँ भन्नुहुन्छ भनेदेखि त्यो कुरासँग म चाहिने सहमत छु।
हो, नेपाली कङ्ग्रेसले त अहिले नवीन सोच प्रकट गर्नु पर्यो नि, खालि बसी बसी ब्याज खान्छु भनेर हुन्छ?
होइन, नेपाली कङ्ग्रेसले एकदम नवीन एउटा चाहिने नवीन सोचका साथ नेपाली कङ्ग्रेस एउटा डाइनामिक पार्टी हो। आज चाहिने बाबुराम भट्टराई जस्ता पाखण्डीहरूले समाजवादको कुरा गर्छ। नेपाली कङ्ग्रेसले त 1957मा समाजवादको कुरा गर्यो। भन्नुहोस् त, 1957मा नेपाली कङ्ग्रेसले समाजवादको कुरा गर्यो। बीपी कोइरालाले नेपाली समाजवादको कुरा 1957मा गर्यो। नेपाली कङ्ग्रेस सोसलिस्ट इन्टरनेसनलको मेम्बर हो, सोसलिस्ट इन्टरनेसनलको मेम्बर हो नेपाली कङ्ग्रेस। जुन समाजवादको कुरा यो बाबुराम जस्तो पाखण्डीले आज गर्छ, यत्रो 17,000 नेपाली जनताको हत्या गरिसकेपछि आज चाहिँ साम्यवादको कुरा छोड्यो, आज चाहिँ समाजवादको कुरा गर्छ। त्यो समाजवादको कुरा त बीपी कोइरालाले 1957मा गर्यो नि भन्दाखेरि त नेपाली कङ्ग्रेस त डाइनामिक पार्टी हो नि, नेपाली कङ्ग्रेस त गतिशील पार्टी हो नि, नेपाली कङ्ग्रेस त भविष्य द्रष्टा हो नि। नेपाली कङ्ग्रेस एउटा भविष्य द्रष्टा हो, फ्युचरिस्टिक हो।
हो, त्यसमा अब यो बताउनुहोस्, नेपाली
हामी भविष्यको कुरा आकलन गर्छौँ। हामी यो पुरातन सोच भएर यो कन्जर्भेटिभ पार्टी होइन।
कङ्ग्रेसलाई सशक्त विकल्पको रूपमा कसरी अगाडि बढाउने त? कसरी नेपाली कङ्ग्रेस चाहिँ जनताको सशक्त विकल्प बन्न सक्छ?
नेपाली कङ्ग्रेस प्रोग्रेसिभ पार्टी हो, नेपाली कङ्ग्रेस प्रगतिशील पार्टी हो, नेपाली कङ्ग्रेस एउटा लेफ्टिस्ट पार्टी हो। हामी लेफ्ट हौँ, हामी राइटिस्ट पार्टी होइनौँ। नेपाली कङ्ग्रेस एउटा बुझ्नुहोस् भैया, एउटा नेपाली कङ्ग्रेस लेफ्टिस्ट पार्टी हो। हामी लेफ्टिस्ट हौँ, हामी वाम विचारधाराका मानिस हौँ, हामी चाहिने के छ भने सोसलिस्ट हौँ।
नेताज्यू, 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 तपाईँहरूले आज जो प्रदर्शन गर्नुभएको छ नि, आज जो प्रदर्शन भएको छ नि नेताज्यू,
हामी चाहिने एकदम नयाँ विचारधारा। नेपाली कङ्ग्रेस एउटा प्रगतिशील पार्टी हो, प्रोग्रेसिभ पार्टी हो। त्यसले गर्दाखेरि हामी पुरातन र कन्जर्भेटिभ सोच राखेर हामी अगाडि, यो मजदुरको पार्टी हो, गरिबको पार्टी हो, जमिदारी प्रथा उन्मूलन गर्ने पार्टी हो, वीरता प्रथा उन्मूलन गर्ने पार्टी हो। यो नेपालमा चाहिने तपाईँको चाहिने यो चाहिने महिलानी हक दिने पार्टी हो।
नेताज्यू, नेताज्यू, आज जो प्रदर्शन तपाईँहरूको भएको छ आज, नेताज्यू,
यो देशमा जमिदारहरूको शासन थियो, जमिदारहरूको शासनबाट उन्मुक्ति दिलाउने पार्टी काङ्ग्रेस पार्टी हो। यो देशमा चाहिने वृद्धवालहरूको पार्टी हो, त्यो पार्टीबाट उन्मुक्ति दिलाउने पार्टी नेपाली कङ्ग्रेस हो।
नेताज्यू, यहाँ धारा प्रवाह बोलिरहनु भएको छ। नेताज्यू, म एकैछिन रोक्न चाहन्छु, म एकैछिन रोक्न चाहन्छु नेताज्यू, तपाईँ धारा प्रवाह बोलिरहनु भएको छ, म प्रश्न गर्न चाहन्छु, सवाल गर्न चाहन्छु।
यो सारा जङ्गल राणा र शाहहरूको नाउँमा थियो, सारा राजाका ज्वाइँहरूको नाममा, भरदारहरूको नाममा सारा देशका जङ्गलहरू थिए। त्यो जङ्गलहरूको राष्ट्रियकरण गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। त्यस कारणले नेपाली कङ्ग्रेस एउटा डाइनामिक पार्टी हो, एउटा प्रगतिशील पार्टी हो। हामी चाहिँ पुरानो सोच राखेर हामी हिँड्नै सक्दैनौँ। हामी सधैँ एउटा नयाँ फ्युचरिस्टिक सोच राखेर, फ्युचरिस्टिक भविष्य द्रष्टा भएर हिँड्न हामी चाहिने चाहन्छौँ र हिँड्न सक्ने त्यो पार्टी हो।
हो, आज जो तपाईँहरूको प्रदर्शन भएको छ त्यो प्रदर्शन पश्चात चाहिँ विश्लेषकहरू के भन्छन् भने राजनीतिक गणितका हिसाबले न त नेपाली कङ्ग्रेसले सरकारलाई टक्कर दिन सक्ने स्थितिमा छ, न उसले राजनीतिक सैद्धान्तिक विकल्प पनि प्रस्तुत गर्न सकेको छ।
हजुर,
यस्तो अर्थमा आजको प्रदर्शनले कुनै राजनीतिक अर्थ त्यस्तो राख्दैन भन्ने टिप्पणी गर्छन्, के भन्नुहुन्छ?
आज छैन सर। अब कसले कुन टिप्पणीकारले यस्तो भन्छ, उनलाई आफ्नो टिप्पणी गर्ने हक सुरक्षित छ।
हजुर।
हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसीमा विश्वास गर्ने भएपछि नेपाली कङ्ग्रेसको बारेमा क्रिटिकल कुरा गर्ने हक सबैलाई सुरक्षित छ। यदि यो कुरा कसैले भन्छ भनेदेखि त्यो हक उहाँलाई सुरक्षित छ। म के भन्छु भनेदेखि नेपाली कङ्ग्रेसले जुन विचारधारा ल्यायो त्यही विचारधारामा आज एमाले, प्रचण्ड र बाबुराम भट्टराई जस्ता सबै मान्छेहरू आएका छन्। त्यो उपेन्द्र यादव त कम्युनिस्ट हो नि। आज कम्युनिस्ट सिद्धान्त छोडेर भागेर उपेन्द्र यादव आज आफूले समाजवादी भन्छ। समाजवादको अवधारणा नेपालमा ल्याउने बीपी कोइराला हुन् भन्दाखेरि त कति कति भविष्य द्रष्टा होला। आज हामी जुन समाजवादको कल्पना गरेका छौँ त्यो समाजवादको कल्पनामा हाम्रै बाटोमा सोसल डेमोक्रेसीमा अथवा डेमोक्रेटिक सोसलिजममा अथवा लोकतान्त्रिक समाजवादको बाटोमा आज नेकपा एमाले पनि छ, आज प्रचण्ड पनि उही बाटोमा लागेको छ। यो चाहिने बाबुराम भट्टराई पनि उही बाटोमा लागेका छ र यो उपेन्द्र यादव पनि त्यही बाटोमा लागेका छ, यो राजेन्द्र महतो पनि त्यही बाटोमा लागेका छ।
हो, नेपाली कङ्ग्रेस
भन्दाखेरि त नेपाली कङ्ग्रेसलाई गाली गर्ने ठाउँ कुनै छँदै छैन।
त्यसो भए
बुझ्नु नि? त्यस कारणले चाहिँ के छ भनेदेखि हामी आज चाहिँ आजभन्दा तपाईँको
त्यसो भए नेपाली कङ्ग्रेसमा मात्रै लायक नेताहरू छन्, अरू सबै दलहरूमा चाहिँ छैनन्।
होइन, नेपाली काङ्ग्रेसमा नेपाली कङ्ग्रेस एउटा नेपाली म त एउटा के छ भनेदेखि कुनै पनि स्कुल अफ थटको कन्टिन्युटीमा विश्वास गर्ने हामी के छ भनेदेखि नेपाली कङ्ग्रेस एउटा स्टेबल पार्टी हो। नेपाली कङ्ग्रेस होइन, तपाईँको के छ भनेदेखि जुन पार्टीहरू चाहिँ वर्षै पछि नाम फेर्छन्, जुन पार्टीहरू वर्षै पछि आफ्नो सिद्धान्त फेर्छन्, जुन पार्टीहरूले वर्षै पछि आफ्नो आचरण फेर्छन्, त्यो पार्टीका नेताहरूको बारेमा मैले के भन्ने त? त्यो पार्टीका नेताहरूलाई मैले फुलको माला लगाउने त? जुन पार्टीका नेताहरू वर्षै पछि चाहिँ नाम फेर्छन्, वर्षै पछि आफ्नो सिद्धान्त फेर्छन्, वर्षै पछि आफ्नो आदर्श फेर्छन्, सारा चाहिने आकण्ठ चाहिने भ्रष्टाचारमा चुर्लुमा डुबेका छन्, खालि जातपातका राजनीति गर्न खोज्छन्, जातपातको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा, वर्णको नाममा राजनीति गर्न खोज्छन्, साम्प्रदायिक कुरा गर्छन्, साम्प्रदायिकता फैलाउन चाहन्छन्, जातपातका कुरा गर्छन्, पहाड र मधेसलाई लडाउन खोज्छन्, पहाड र मधेस र पहाडिया र मधेसीलाई लडाउन खोज्छन्। अब त्यो साम्प्रदायिक कुरा गर्छन्, अरू चाहिँ तागाधारी गैर तागाधारीका बिचमा लडाउन खोज्छन्। अब त्यो पार्टीका नेताहरूलाई मैले के फुलमाला दिएर हिँड्ने त?
अब अन्तिम सवाल, अन्त्यतिर छौँ हामी। आजको जो प्रदर्शन भएको छ, यो आजको प्रदर्शनले सरकारलाई प्रभाव पार्ला अनि कङ्ग्रेस आज मात्रै हो कि अब फेरि यस्तै प्रभावकारी भूमिकामा रहन्छ?
होइन, यो चाहिँ तपाईँलाई चाहिँ यो त हाम्रो यो एकदम निरन्तरता छ। अब आगामी चुनावसम्म यसलाई निरन्तर रूपमा हामी चाहिँ अगाडि बढाउँछौँ। अब यो चाहिँ आन्दोलनको एउटा बिगुल फुकिसक्यो, शङ्खनाद गरिसक्यो र आगामी आन्दोलन, आगामी चुनावसम्म यसलाई चाहिँ एकदम आन्दोलनको रूपमा हामी निरन्तर रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
हस् हस् नेताज्यू, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस्, छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री सुरेन्द्र प्रसाद चौधरी। आज नेपाली कङ्ग्रेसले देशभर सरकारको विरुद्धमा प्रदर्शन गरेको छ। सरकार जुन रूपमा अधिनायकवादतर्फ अगाडि बढिरहेको छ, भ्रष्टाचारमा लिप्त बनेको छ, अनियमिततामा मुछिएको छ, यी सबैका विरुद्धमा नेपाली कङ्ग्रेसले प्रदर्शन गरेको जनाएको छ। तर यतिन्जेलसम्म विविध अनियमितता र भ्रष्टाचारका काण्डहरू भइरहँदा सुतेको कङ्ग्रेस आफ्ना नेतालाई दुर्व्यवहार भएपछि मात्र किन जागेको? सवाल आज यही थियो। सवाल जवाफमा उहाँसँग सवाल जवाफ गऱ्यौँ आज हामीले। यसै विषयमा आजको सवाल जवाफलाई बिट मार्छु। भोलि साँझ 6:30 बजे फेरि सवाल जवाफको अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु, नयाँ अतिथिको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।